सब्सक्राइब गर्नु कुल र फुललाई अनि नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि दबाइदिने। I am back. ल साथीहरू, आज म हजुरलाई बताउन गइरहेको छु नेपालको बारेमा केही इन्फर्मेसन, हैन? अनि यो भिडियो म अन्त्यसम्म हेरिदिन अनुरोध गर्दछु। अनि अब हाम्रो स्टार्ट गरिदिउँ है भिडियो। आज म हजुरलाई बताउन गइरहेको छु मेरो जन्मभूमि नेपालको बारेमा। हेर्न जाउँ साथी। नेपाल एक हिमालय हिमालको काखमा बसेको प्यारो, सुन्दर र पवित्र देश हो, जहाँ चाहिँ नि धेरै प्रकारका जनावर बस्दछन्। यहाँ चाहिँ नि 6000 भन्दा बढी खोला नाला, लेक मिलाएर छन्। अनि नेपालको पुरा नाम चाहिँ नि फेडरल रिपब्लिक अफ नेपाल हो। नेपालमा चाहिँ नि स्वतन्त्रता दिवस मनाइँदैन, किनभने नेपाल कसैको गुलाम रहेको देश होइन। नेपालमा चाहिँ नि 81% हिन्दुज्म, 9% बुद्धिज्म र 4.4% मुस्लिम बस्दछन्। नेपालको विलुप्त जनावरमा पर्दछ रेड पान्डा, चितुवा र एकसिङ्गे गैँडा। दुनियाँका 10 ठुला हिमालय पर्वतबाट 8वटा नेपालमा पर्दछन्। दुनियाँका सबभन्दा साना मान्छे चन्द्रबहादुर डाङ्गी पनि नेपालका हुन्। तिम्रो हाइट 54.6 सेन्टिमिटर थियो। थाहा छ, अब चन्द्रबहादुर डाङ्गा त रहेनन्। तिनीरो मृत्यु 3 सेप्टेम्बर 2015मा भएको हो। नेपालको आधाभन्दा ज्यादा आबादीले त कहिल्यै दारू चाखेर हेरेको छैन। दुनियाँको सबभन्दा ठुलो लेक, जसको नाम चाहिँ नि तिलचोक लेक हो, त्यो पनि हाम्रो देश नेपालमा छ। त्यसको हाइट चाहिँ नि 4919 मिटर छ। दुनियाँको सबैभन्दा लामो समयसम्म ह्यान्डसेक गर्ने रेकर्ड पनि दुईवटा नेपालीको नाममा छ, जिनले 42 घन्टा 35 मिनटसम्म ह्यान्डसेक गरेका छन्। साथीहरू, नेपालमा 872 भन्दा पनि ज्यादा प्रकारका चराचुरुङ्गीहरू पाइन्छन्। त्यसैले नेपाललाई एसियाको एमाजोन भनेर पनि चिनिन्छ।
ल साथीहरू, आज हजुरले जान्नुभयो केही कुरा नेपालको बारेमा। यदि हजुरलाई यो भिडियोबाट थप जानकारी मिल्यो नेपालको बारेमा, त्यसो मिल्यो भने मलाई कमेन्ट गरिदिनु, किनभने मैले जान्नु छ। योभन्दा अगाडिको जो भिडियो थियो 1देखि 100सम्मको टेबलको, त्योमा मैले आफैले जानी जानी एउटा गल्ती गरेको छु। त्यो हजुरले भेट्टाउनु भयो भने कमेन्टमा गरिदिनु होला। अनि हजुरले हेरेको छैन भनेपछि मेरो च्यानलमा गएर मजाले हेर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेपछि लाइक एन्ड सेयर गरिदिनु होला। अनि यस्तै भिडियोजको लागि सब्सक्राइब गरी माताजीको घन्टा पनि बजाइदिनु होला। बाई।